यहाँले जनतालाई खाद्यान्नको विषयमा, सुरक्षाको विषयमा, नाका सिल गर्ने विषयमा र समग्रमा कोभिड–१९ को जिम्मा चाहिँ कसरी लिनुहुन्छ, जनताप्रति के प्रतिबद्धता गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिले म नेपाली जनतालाई यो सङ्कटका सम्मुख हामी जुन छौँ, म आश्वस्त हुनको लागि आग्रह गर्छु। आश्वस्त कुन अर्थमा भने यो सरकार छ, राज्य छ, यसले जनतालाई बिचल्लीमा पार्ने छैन। हाम्रो जुन गिभेन सिचुएसन छ, यो गिभेन सिचुएसनभित्र रहेर हामी आपूर्तिमा समस्या आउन दिने छैनौँ। आपूर्तिमा समस्या ल्याउनेहरूलाई हामी दण्डित गर्नेछौँ र त्यस्तो पर्दा राज्यका अङ्गहरू प्रत्यक्ष संलग्न भएर आपूर्तिको कार्यमा पनि सहभागी हुनेछन्, संलग्न हुनेछन्। म यो भन्न चाहन्छु, चाहे खाद्यान्नको या औषधिको कुरामा पनि हामी यो गर्छौँ, राज्य गर्छ। त्यो केन्द्रीय सरकार मात्रै होइन, प्रदेश सरकार र स्थानीय सरकारले संयुक्त ढङ्गले यो चिज गर्छ। जनतालाई यो अभाव खट्किन दिने छैन। सुरुमा केही केही ल्याप्सेसहरू हुन सक्छन्, त्यो लय नपक्रिउन्जेल, मेलो नपक्रिउन्जेल यस्ता खाले कुराहरू हुन सक्छन्, तर हामी त्यसलाई अझै त्यो भयावह स्थिति हुन दिन्नौँ। एउटा कुरा म यो भन्न चाहन्छु। अर्को कुरा बोर्डर सिल गर्ने जुन कुरा छ, बोर्डर सिल गर्ने कुरामा यो सीमा कुनै हाम्रो नेपालको मात्रै या भारतको मात्रै प्रब्लम त होइन, यो हामी दुवै देशको समस्या हो। त्यस कारणले सीमा जोडिएका मुलुकहरूले म्युचुअली नै यसको बारेमा कसरी समाधान गर्ने, यसलाई कसरी टुङ्गो गर्ने भनेर एउटा समन्वयात्मक ढङ्गले नै काम गर्नुपर्छ। त्यही भनेर हामीले हाम्रो भारतको काउन्टर पार्टसित यो विषयमा हामी छलफल प्रारम्भ गरेका छौँ। हामी नियर फ्युचर चाँडै नै यसलाई हामी टुङ्गो गर्छौँ। र अर्को जहाँसम्म यो कोभिड–१९ को बारेमा, यसका प्रभाव बारेमा कसरी मैले अघि सुरुमा पनि भने, यो सम्पूर्ण जनताले एकताबद्ध भएर लड्नुपर्ने, सजगता अपनाउनु पर्ने, प्रतिरोध गर्नुपर्ने, होसियार हुनुपर्ने, थोरैभन्दा थोरै नोक्सानी होस् भनेर लाग्नुपर्ने यो साझा समस्या हो। सरकारको मात्रै काम होइन, सरकार चलाउने पार्टीको मात्रै काम होइन, यो त राज्यको जिम्मेवारी हो, राज्यको काम, अगुवाई गर्ने काम हो, होइन। तर सबै जनताको साथ सहयोग चाहिन्छ। यो कुनै यो वर्ग त्यो वर्ग, यो पार्टी त्यो पार्टी, यो धर्म त्यो धर्म, यो क्षेत्र त्यो क्षेत्र भन्ने कुरै भएन। त्यस कारणले हामी सबै मिल्नुपर्छ र यसको लागि हामी नागरिकहरूले आफ्ना सामाजिक व्यवहारहरू जुन छन्, चलन चल्तीका हाम्रा कतिपय कामहरू, गतिविधिहरू, क्रियाकलापहरूलाई पनि हामीले अलिकति व्यवस्थित बनाउनुपर्छ। हाम्रा क्रियाकलापहरूलाई अलिकति सुधार गर्नै पर्छ। हिजोका क्रियाकलापले अब हुन्न, अलिकति नयाँ ढङ्गले, जस्तो भनौँ छोराको व्रतबन्ध गर्नु थियो, भोज गर्नु थियो, अब नगर्नुहोस् अहिले। बिहे गर्दाखेरि धेरै मान्छेलाई बोलाउनु थियो, नगर्नुहोस् अहिले। हो, यस्ता खाले कुरा। हिन्डुल गर्न मन लागेको थियो, ट्र्याकिङमा जान मन थियो, नजानुहोस् अहिले। धेरै मान्छेसित भेटघाट गर्नुहुन्थ्यो, नगर्नुहोस् अहिले। हिजोका कतिपय हाम्रा वर व्यवहारहरू थिए, त्यसलाई सुधार्नुहोस् अहिले। यो हर कोहीले गर्नु पर्यो, हर नागरिकले। एउटा सामान्य मान्छे, सामान्य युवाले, सामान्य युवतीले, सामान्य नागरिकहरूले गरेका असावधानीपूर्वक व्यवहारहरूले पनि यो फैलिन सक्छ। त्यस कारणले जसको परिणाम तिनीहरू मात्रै होइन, अरू सम्पूर्णले भोग्नुपर्छ। त्यस्तो स्थिति नआओस् भन्नको लागि सबै जिम्मेवार हुनुपर्छ। यो नागरिक अभियानको एउटा ठुलो अङ्ग हो, यो ठुलो काम हो यो। त्यस हिसाबले पनि सबै सरिक हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब हामी के गर्छौँ त भन्दा मोबाइल ल्याब इस्टाब्लिस गर्छौँ। अब सातै प्रदेशमा हामी त्यही ढङ्गको ल्याबहरू बनाउँछौँ। अब त्यति मात्रै होइन, हाम्रा डाक्टरहरू थिएनन् त। अब हामीले रोइलो गरेर त यति बेला पाउन सक्दैनौँ। हामीले जे गरेर हुन्छ जोरजाम गर्ने हो, त्यो कुरा गर्छौँ। अब रोगहरू चाहिँ लुकाएर राखेको छ आदि इत्यादि, यो लुकाएर लुक्ने कुरै होइन। त्यस कारणले अब कतिपयलाई के पिर परे जस्तो देखिन्छ भने टेस्ट गर्यो, टेस्ट गर्दा सबै नेगेटिभ आयो, नेगेटिभ त नआउनु पर्ने, केही न केही त पोजिटिभ आउनुपर्ने भन्नुला जस्तो गरेर गर्छन्। यो त सोचाइको दरिद्रता हो, यो सोचाइको दरिद्रता हो, त्यसरी सोच्नु हुँदैन। रहेनछन्, पाइएन, वास्तवमा त्यो नेगेटिभ पोजिटिभ भएन भने त खुसी पो मान्नु गर्नु पर्यो।
कमसेकम मेसिनलाई विश्वास गरिदिनु पर्यो।
अब त्यो चिज नहुनु त सोचाइको दरिद्रता पनि हो। म यहाँलाई के भन्न चाहन्छु भने यस्ता खालका यस्तो सोचाइ राख्ने साथीहरूलाई तपाईँले राम्रो मनसायले चिन्ता व्यक्त गर्नुभएको भने धन्यवाद, तर त्यो चिन्ता मात्रै व्यक्त गरेर हुँदैन। आजको अवस्थाबाट हामी कसरी अगाडि बढ्ने भन्ने कुरा सबै हातेमालो गरेर अगाडि बढ्ने एउटा अठोट सङ्कल्प इमान हुनु पर्यो। चिन्ता व्यक्त गरेर, बदख्वाई गरेर यही मौकामा हो सरकारलाई भन्ने, सरकारलाई कमजोर देखाउने भन्ने राजनीतिक दुराशययुक्त कुरा गरेर मात्रै पनि हुन्न, होइन। त्यस कारणले यस्ता सोचाइबाट मुक्त हुनु पर्यो र भ्रम फैलाउने, अफवाह फैलाउने, जनतालाई गुमराह गर्ने हो भने यो महामारीको सन्दर्भमा यस्तो गर्नेहरूलाई यो विद्यमान कानुनले पनि दण्डित गर्ने, गम्भीर अपराध भनेर यसलाई लिने र दण्डित गर्ने कानुनी प्रावधान छ। त्यो कानुनी प्रावधान अनुसार त्यस्ता व्यक्तिहरू दण्डित पनि हुन्छ। हामी जस्तोसुकै स्थिति आउँदा पनि सामना गर्ने मानसिक र भौतिक तयारी गर्नुपर्छ भन्ने उसमा छौँ, सोचमा छौँ। जस्तो भनौँ आइहाल्यो त बच्ने कसरी, बचाउने कसरी, अरू ठाउँको अनुभव पनि लिने, आफू सक्दो यहाँको गिभन सिचुएसनलाई अधिकतम प्रयोग गरेर बच्ने उपाय गर्ने, होइन त?
हो,
एक दोस्रो कुरा चाहिँ मान्नुहोस् अब छैन भने पनि त्यसप्रति तयारी हालतमा बस्ने, अरू त कुनै उपाय हुन सक्दैन। आपद विपद आइलाग्यो भने त तपाईँ हामी आफै आफ्नो खुट्टामा उभिएर मात्रै बाँच्नु पऱ्यो नि। अरू मित्रहरूको सहयोगहरू जति सम्भव हुन्छ लिउँला, तर बाँच्न त आफै बाँच्नु पऱ्यो। त्यसको लागि अब खुट्टा बलियो आफ्नै हुनु पऱ्यो, टेक्नु भुइँमा आफूले पऱ्यो, अरू कसैले टेकिदिएर हुँदैन।
खुट्टा बलियो आफ्नै हुनु पर्यो।
हामीले यसलाई गम्भीरताका साथमा लिएका छौँ र लिएर त्यस अनुरूप नै हामी तदारुकताका साथ लागेका छौँ। अब यसमा थप अझै सबल बनाउनको लागि आज नै जस्तो यो आपूर्तिको कुराको मोनिटरिङ गर्नको लागि प्रभावकारी टिम, त्यो चाहिँ अहिलेको व्यवस्था के रहेछ भने जिल्ला समन्वय समितिको प्रमुख हुने प्रमुखले हामीले भनेका छौँ सिडिओको अगुवाईमा जिल्ला जिल्लामा यसको मोनिटरिङको कुरा हुनुपर्छ र जनप्रतिनिधिहरू समेत समावेश भएर, किनभने यो त इमिडिएट एक्सन लिनुपर्ने कुरा पनि हुन्छ।
हो,
त्यस कारणले हामीले त्यो प्रबन्ध गरेका छौँ र आज हामीले हाम्रो संरचनागत त्यो प्रबन्धलाई थप उन्नत बनाउँछौँ।
प्रधानमन्त्रीज्यूको स्वास्थ्यका कारण यस्तो भयावह परिस्थिति हुन लाग्यो, तैपनि प्रधानमन्त्रीज्यू आराम गरिराख्नु भएको छ। मुलुकप्रति अलिकति प्रमुख कार्यकारीको भूमिका कमजोर भयो कि भन्ने कुरा पनि छन्। यहाँलाई उहाँले संयोजक बनाउनु भएको छ अनि यहाँ चाहिँ प्रधानमन्त्रीको भावना अनुसार काम गरिराख्नु भएको छ कि नै महसुस भएको छ?
मैले त के भन्छु भने तपाईँको अघिल्लो अंशमा प्रधानमन्त्रीज्यू दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न जानुभन्दा पहिले नै यो समस्या आउँदाखेरि उहाँ त्यत्तिकै गम्भीर हुनुभयो। आफ्नै सक्रियतामा, आफ्नै पहल कदमीमा उहाँले कामको थालनी गर्नुभयो। उहाँले राज्यका विभिन्न अङ्गहरूलाई परिचालित गर्नुभयो र पहिलो पटक त्यो क्वारेन्टाइनको एउटा क्याम्प निर्माण गर्ने कुरा एउटा चुनौतीपूर्ण थियो। अनुभव थिएन, के हो कसो हो, अनेक खालको मान्छेहरू के हो नयाँ थियो, बसाइ हिँड्नुपर्छ कि हामीलाई विस्थापित गरौँ भनेर अनेक वक्तव्य, परिषदहरूका बैठक, स्थानीय तहका परिषदका बैठक बसेर त्यसलाई विरोध र भर्सना गरे।
क्वारेन्टाइन नै भनेको धेरैका लागि नयाँ वर्ड थियो।
यस्तो खालको अवस्थामा पनि उहाँले त्यसलाई एउटा अब यसरी जानुपर्छ भनेर लिड गर्नुभयो। दोस्रो कुरा, उहाँले दोस्रो पटक मृगौला प्रत्यारोपणमा जानुभन्दा पहिले नै उप प्रधानमन्त्रीको संयोजकत्वमा यो एउटा उच्चस्तरीय समन्वय समिति बनाउनु भयो। यसको गम्भीरता कति लिनुभएको छ। उहाँ हस्पिटलबाट डिस्चार्ज हुनासाथ आउनासाथ त्यही दिन तपाईँको जानकारीको लागि म भन्न चाहन्छु, उहाँले हामीलाई राखेर एउटा विशेष यस्तो खालको डिजास्टर को कुरालाई हेक्का राखेर विशेष अस्पताल नै निर्माण गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यसलाई मेटरलाइज गराउने काममा पनि हामी छौँ। तपाईँलाई अहिले मैले नभने मात्रै भएकै दिन बनाउनु आइपर्दो रहेछ यस्ता खालको कुराहरू भनेपछि हामीले त्यसको प्रिपरेसन गर्नुपर्छ भन्ने खालको कुरा पनि उहाँले हामीलाई बताउनु भएको छ र त्यस आधारमा हामी लाग्दै पनि छौँ।
उहाँ अस्पतालबाट डिस्चार्ज भएको दिनको कुरा चाहिँ यो सदाका लागि एउटा डिजास्टर आउँदाखेरि
अब सातवटा प्रदेशमा ल्याबहरू इस्टाब्लिस गर्नुपर्ने, जो एकदम स्ट्यान्डर्ड ल्याबहरू जो हामीलाई यस्ता सङ्क्रमणको जाँच गर्नको लागि, टेस्ट गर्नको लागि त्यस्ता चाहिन्छन् र त्यसको स्थापना गर्ने र हामीले अर्गनाइजेसनल रूपमा नै अलि सबल भएर काम सम्पादन गर्नुपर्छ भन्ने कुरामा उहाँले भन्नुभएको छ। र अहिले पनि हाम्रो मुख्य सचिव जुन टास्क फोर्सको लिड गर्नुभएको छ, म समन्वय समितिको प्रमुख भएर भूमिका खेलेको छु, हामीले उहाँलाई रिपोर्ट गरेका छौँ, उहाँको निर्देशन छ।
ब्रिफिङ गराइराख्नु भएको छ।
त्यति मात्रै होइन, डिस्चार्ज भएको भोलिपल्टै प्रधानमन्त्री स्वयं यहाँ आएर सार्क मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूको एउटा भिडियो कन्फरेन्सको मिटिङमा त्यहाँ बस्नुभयो र आफ्नो दृष्टिकोणहरू राख्नुभयो, अरू आफ्ना काउन्टर पार्टका कुराहरू पनि सुन्नुभयो।
भिडियो कन्फरेन्समा उहाँले कुरा गर्नुभयो।
अब जोइन्टली अगाडि जाने कुराप्रतिको उहाँको आफ्नो कमिटमेन्ट पनि उहाँले व्यक्त गर्नुभयो। यसले के देखाउँछ?
उहाँको स्वास्थ्यले कोभिड–19 को सङ्क्रमण नियन्त्रण रोकथाममा प्रभाव परेको छैन भन्ने कुरा।
छैन, हामी त्यो स्पिडका साथ काम गरिरहेका छौँ। यसलाई काम कार्यान्वयन गर्नको लागि एक्सन टिम बनाएको छ, मुख्य सचिव त्यसको लिड गर्नुभएको छ, सबै मन्त्रालयका सचिवहरू त्यसमा हुनुहुन्छ र त्यसले त्यो एक्सन टिमले चाहिँ सबै एक्सनका योजनाहरू बनाइराखेका छ। भनिसकेपछि हामी यसरी व्यवस्थित ढङ्गले योजनाबद्ध काम गर्दैछौँ। अब टिप्पणीहरू हुन्छन्, म टिप्पणी गर्नलाई केही भन्न चाहन्न।
हामी टिप्पणीलाई गम्भीर रूपमा सुन्छौँ, सुझाव छन् भने त्यसलाई ग्रहण गर्छौँ। हामीले जुन उद्देश्यका साथ यो काम थालनी गरेका छौँ यो उद्देश्यलाई पुरा गर्नुपर्छ। जुन सङ्कल्प गरेका छौँ कि वास्तवमा यो सङ्क्रमण नफैलियोस्, प्रवेश नगरोस्, आइहाल्दा पनि त्यसलाई रोकथाम गर्न सकियोस्, थोरैभन्दा थोरै क्षति होस् भन्ने उद्देश्यद्वारा हामी निर्देशित छौँ। आलोचना के यसरी एक ठाउँमा हिन्डुल नगरी बस, क्वारेन्टाइन भनेको यही बुझ्छन् भने यही भनेको मैले, हिन्डुल नगरी एक ठाउँमा बस भन्यो भने पनि हेर हाम्रो मौलिक अधिकार हनन भयो। चिनमा प्रारम्भिक दिनमा चिन सरकारले गर्दाखेरि पश्चिमा मुलुकहरूले के के कुरा भनेका थिए, हजुर त्यही त, अब अहिले त्यही भइरहेछ।
आज कर्फ्यू पनि लागेको छ कति देशमा त।
यो स्थितिको बारेमा राज्यले भन्छ, राज्यले भन्न सक्छ, स्टेप चाल्न सक्छ। अब यो कुरालाई कसैले टिप्पणी गर्छ भने त्यसलाई हामीले त्यस हिसाबले नै लिनुपर्छ। तर यो सिँगै मुलुकको अगाडि चुनौती हो, आम जनताको अगाडिको चुनौती हो, यसको यो साझा समस्या हो, सबै मिलेर हल गर्नुपर्छ भन्ने कुरा चाहिँ लैजानु जरुरी छ। यो नहुने हो भने हामी चाहिँ समाधान गर्न सक्दैनौँ। यो कुनै पार्सियल ढङ्गले कुनै निश्चित सरकारमा बस्नेहरूले प्रधानमन्त्रीको इनिसिएटिभमा मात्रै कुरो होइन। सरकार त अभिभावक हो, लिडरसिप दिन्छ, त्यसले अगुवाई गर्छ, नेतृत्व गर्छ, तर त्यो मात्रै काफी हुँदैन, सबैलाई गोलबन्द गरेर जानुपर्छ। यो स्पिरिटका साथ हामी जान खोज्दैछौँ।